दर्शक नमस्ते, म प्रस्तोता दंगाली तारा समर्पणको रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउँदै म आज पनि उपस्थित भइसकेको छु एकजना सर्जकका रचनाहरू लिएर। आजको बसाइमा मुस्कान मान पछेरा म सुदूरपश्चिम डोटीबाट हुनुहुन्छ। उहाँका केही गजल मुक्तकहरू, गजलहरू नै छन् सायद। उहाँका गजलहरू सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गरिदिनु होला र सरसल्लाह सुझाव पनि दिन नबिर्सनुहोला। यही आग्रह गर्दै म मुस्कान मान पछेरा सुदूरपश्चिम डोटीका सर्जकको र गजलतिर लाग्छु। यो नाथे जिन्दगीको कुनै भर लाग्दैन, यो नाथे जिन्दगीको कुनै भर लाग्दैन र मलाई मृत्युदेखि कति डर लाग्दैन। यो नाथे जिन्दगीको कुनै भर लाग्दैन र मलाई मृत्युदेखि कति डर लाग्दैन। एकचोटि मनको आँखा खोलेर हेर्नुहोस्, एकचोटि मनको आँखा खोलेर हेर्नुहोस्, एकचोटि मनको आँखा खोलेर हेर्नुहोस्, पत्थर पनि त सजिलै पत्थर लाग्दैन। यो नाथे जिन्दगीको कुनै भर लाग्दैन। म गाउँमा बस्छु पाखे खाते भन तिमी, म गाउँमा बस्छु पाखे खाते भन तिमी, मलाई गाउँ जस्तो स्वार्थी सहर लाग्दैन, मलाई गाउँ जस्तो स्वार्थी सहर लाग्दैन। यो नाथे जिन्दगीको कुनै भर लाग्दैन र मलाई मृत्युदेखि कति डर लाग्दैन। बेरोजगार छौँ उखानको व्यापार गर्नुहोस्, बेरोजगार छौँ उखानको व्यापार गर्नुहोस्, बेरोजगार छौँ उखानको व्यापार गर्नुहोस्, यो देशमा उखानको मात्र कर लाग्दैन। यो नाथे जिन्दगीको कुनै भर लाग्दैन। यो जो माटोमा जन्मियो माटोमै हुर्कियो, अन्तिम शेर, जो माटोमा जन्मियो माटोमै हुर्कियो, जो माटोमा जन्मियो माटोमै हुर्कियो, अहिले उसलाई माटोको घर घर लाग्दैन। यो नाथे जिन्दगीको कुनै भर लाग्दैन र मलाई मृत्युदेखि कति डर लाग्दैन, र मलाई मृत्युदेखि कति डर लाग्दैन। धन्यवाद मुस्कान मान पछेरा सरलाई सुन्दर गजलको लागि। अर्को गजल उहाँको, सिकाउनेले कहिल्यै भन्दैन गलत गर्नुहोस्, सिकाउनेले कहिल्यै भन्दैन गलत गर्नुहोस्, सिकाउनेले कहिल्यै भन्दैन गलत गर्नुहोस्, ज्ञान बाँड्ने मान्छेको सधैँ इज्जत गर्नुहोस्। सिकाउनेले कहिल्यै भन्दैन गलत गर्नुहोस्, ज्ञान बाँड्ने मान्छेको सधैँ इज्जत गर्नुहोस्। मालिकले मेरो अवस्था हेरी हेरी भन्ने गर्दछ, मालिकले मेरो अवस्था हेरी हेरी भन्ने गर्दछ, मालिकले मेरो अवस्था हेरी हेरी भन्ने गर्दछ। यसको आज घर भोलि जग्गा जफत गर्नुहोस्। सिकाउनेले कहिल्यै भन्दैन गलत गर्नुहोस्, ज्ञान बाँड्ने मान्छेको सधैँ इज्जत गर्नुहोस्। पागल हो भन्दै पछाडि बिल्ला गर्दै हिँड्छौ, पागल हो भन्दै पछाडि बिल्ला गर्दै हिँड्छौ, मैले भनेको छु र म पागलको सङ्गत गर्नुहोस्। सिकाउनेले कहिल्यै भन्दैन गलत गर्नुहोस्। मैले भनेको छु र म पागलको सङ्गत गर्नुहोस्, सिकाउनेले कहिल्यै भन्दैन गलत गर्नुहोस्। लुटपाट गरेर तिमीले केवल बदनामी पाउँछौ, लुटपाट गरेर तिमीले केवल बदनामी पाउँछौ, हात छन् खुट्टा छन् सके जति मेहनत गर्नुहोस्। सिकाउनेले कहिल्यै भन्दैन गलत गर्नुहोस्। जिन्दगीसँग हार खाएर मृत्यु रोज्नेहरू सुन, जिन्दगीसँग हार खाएर मृत्यु रोज्नेहरू सुन। अन्तिम शेर, जिन्दगीसँग हार खाएर मृत्यु रोज्नेहरू सुन, जिन्दगी एक खेल हो जित्ने हिम्मत गर्नुहोस्, जिन्दगी एक खेल हो जित्ने हिम्मत गर्नुहोस्। सिकाउनेले कहिल्यै भन्दैन गलत गर्नुहोस्, ज्ञान बाँड्ने मान्छेको सधैँ इज्जत गर्नुहोस्, ज्ञान बाँड्ने मान्छेको सधैँ इज्जत गर्नुहोस्। धन्यवाद सुन्दर गजलको लागि मुस्कान सरलाई। उहाँको अर्को गजल, बहुत दिन पछि आएको छ खबर नयाँ, बहुत दिन पछि आएको छ खबर नयाँ, जिन्दगीले फेरि पाएको छ अवसर नयाँ। बहुत दिन पछि आएको छ खबर नयाँ, जिन्दगीले फेरि पाएको छ अवसर नयाँ। चनाखो भएर यात्रा गर्नु पर्ला जस्तो छ, चनाखो भएर यात्रा गर्नु पर्ला जस्तो छ, यहाँ छ स्वार्थी सहर नयाँ सफर नयाँ, बहुत दिनपछि आएको छ खबर नयाँ। आमा म परदेशबाट धन कमाई फर्केर, आमा म परदेशबाट धन कमाई फर्केर, झुपडी भत्काउला र बनाउला घर नयाँ, बहुत दिनपछि आएको छ खबर नयाँ।
छोराले बा आमा वृद्ध आश्रममा पुर्याई, छोराले बा आमा वृद्ध आश्रममा पुर्याई, भगवान भनी ल्यायो घरमा पत्थर नयाँ, बहुत दिनपछि आएको छ खबर नयाँ। पिउने पानी छैन र गतिलो सडक छैन, अन्तिम शेर, पिउने पानी छैन र गतिलो सडक छैन, तर मेरो गाउँलाई बनाइएको छ नगर नयाँ। पिउने पानी छैन र गतिलो सडक छैन, तर मेरो गाउँलाई बनाइएको छ नगर नयाँ, बहुत दिनपछि आएको छ खबर नयाँ, जिन्दगीले फेरि पाएको छ अवसर नयाँ, जिन्दगीले फेरि पाएको छ अवसर नयाँ। धन्यवाद दिन चाहन्छु मुस्कान पछेरा सरलाई। र आजको बसाइमा उहाँको अन्तिम गजल, सबैको पीडा सहने बानी परेको छ पीडा दिनुहोस्। सबैको पीडा सहने बानी परेको छ पीडा दिनुहोस्। नेताज्यू कसले भन्यो जनतालाई सुविधा दिनुहोस्। सबैको पीडा सहने बानी परेको छ पीडा दिनुहोस्। नेताज्यू कसले भन्यो जनतालाई सुविधा दिनुहोस्। मैले उपहार सम्झेर सुरक्षितसँग राख्नेछु मित्र। मैले उपहार सम्झेर सुरक्षितसँग राख्नेछु मित्र। मैले उपहार सम्झेर सुरक्षितसँग राख्नेछु मित्र। तिमी पनि प्रेमिका जस्तै मलाई धोका दिनुहोस्। सबैको पीडा सहने बानी परेको छ पीडा दिनुहोस्। फुलले ढुङ्गा पुजिन्छ सुगन्ध सकिन्छ फ्याँकिन्छ। फुलले ढुङ्गा पुजिन्छ सुगन्ध सकिन्छ फ्याँकिन्छ। यसैले उपहार दिँदा पनि फुल होइन ढुङ्गा दिनुहोस्। फुलले ढुङ्गा पुजिन्छ सुगन्ध सकिन्छ फ्याँकिन्छ। यसैले उपहार दिँदा पनि फुल होइन ढुङ्गा दिनुहोस्। उपहार दिँदा पनि फुल होइन ढुङ्गा दिनुहोस्। सबैको पीडा सहने बानी परेको छ पीडा दिनुहोस्। माया स्नेह काम गर्ने बेला देखाउनु होला मालिक। माया स्नेह काम गर्ने बेला देखाउनु होला मालिक। मैले काम सके मलाई मेरो कमाइको पैसा दिनुहोस्। सबैको पीडा सहने बानी परेको छ पीडा दिनुहोस्। उसको चस्मा लाउने रहर पनि बडो अचम्मको छ। उसको चस्मा लाउने रहर पनि बडो अचम्मको छ। उसको चस्मा लाउने रहर पनि बडो अचम्मको छ। अन्तिम शेर आजलाई अन्तिम गजलको अन्तिम शेर मुस्कान पछेरा सरको, उसको चस्मा लाउने रहर पनि बडो अचम्मको छ, भन्दैछ बरु आँखा लैजानुहोस् मलाई चस्मा दिनुहोस्। उसको चस्मा लगाउने रहर पनि बडो अचम्मको छ, भन्दैछ बरु आँखा लैजानुहोस् मलाई चस्मा दिनुहोस्। सबैको पीडा सहने बानी परेको छ पीडा दिनुहोस्। नेताज्यू कसले भन्यो जनतालाई सुविधा दिनुहोस्। नेताज्यू कसले भन्यो जनतालाई सुविधा दिनुहोस्। धन्यवाद दिन चाहन्छु कडा कडा गजलहरूका लागि। आगामी दिनहरूमा पनि यहाँका यस्तै यस्तै गजल रचनाहरू वाचन गर्न पाइयोस्, सुन्न पढ्न पाइयोस्। उत्तरोत्तर प्रगतिको साहित्यिक कलमले सफलताको शिखर चुमोस् भन्दै मुस्कान मान पछेरा सुदूरपश्चिम डोटीका सर्जक हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई पनि हार्दिक आभार प्रकट गर्दै रचनाका मुनाहरूबाट म प्रस्तोता दङ्गाली तारा समर्पण फेरि अर्को श्रृङ्खलासम्मलाई छुटिन चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा।